क्षेत्रमा यसको पहिलादेखि प्रयोग हुँदै आएको हो। यसैको प्रभावले हाम्रा विभिन्न जिल्लाहरूमा पनि शक्तिपीठहरू छन्। ती पछि काठमाडौँबाटै गएको हो सबै र ठाउँ ठाउँमा शक्तिपीठहरू बनेका छन्। अब आउनुहोस्, यो त बाहिरको शक्तिपीठ हो, असली शक्तिपीठ के हो यतातिर थोरै बुझ्यौँ भने हामीलाई सजिलो होला। शक्तिपीठको अर्थ शक्ति बस्ने ठाउँ। शक्ति कहाँ बस्छ पहिला प्र्याक्टिकल हामी जे तपाईँ हामीले बुझ्न सक्छौँ त्यता चाहिँ जाउँ। अहिलेसम्म हामीले बाहिर पनि शक्तिपीठको स्थापना गरेका छौँ, मन्दिरहरू छन्, देवीका मन्दिरहरू छन्, हामी जान्छौँ। आज पनि यहाँहरू हामीहरू सबै कुनै न कुनै शक्तिपीठमा दर्शन गरेरै आएका होला, हामीले गरेका छौँ। यो एउटा बिम्ब हो, यो हाम्रो धर्म, संस्कृति, हाम्रो परम्परा, हाम्रो रीतिरिवाजसँग जोडिएको छ। त्यसकारण बाहिरको पनि एकदम ठिक छ। मैले बाहिरका मन्दिरहरूलाई फेरि यो अवमूल्यन गर्न खोजे होइन, त्योभन्दा महत्त्वपूर्ण भन्न खोजे होइन, त्यसको महत्त्व आफ्नो ठाउँमा छ। तर असली शक्तिपीठ के हो त्यो चाहिँ आज हामी जान्ने प्रयास गरौँ। किनभने मन्दिर गएर तपाईँले त्यहाँ पूजा प्रार्थना गरेर कति शक्ति लिएर घर आउनुभयो यसको मापन अहिलेसम्म भएको छैन। त्यो शक्तिले मन्दिर यसो हेऱ्यो भने मन्दिर जाने मानिस पनि उस्तै छ, नजाने पनि उस्तै छ, त्यति तात्विक भिन्नता चाहिँ देखिँदैन। तर यहाँ भिन्नता देखिन्छ ल। पहिलो शक्तिपीठको नाम हो तपाईँको शरीर। हाम्रो आफ्नो शरीर नै शक्ति स्वरूपा हो। हाम्रो शरीर शक्तिले बनेको छ। एउटा एउटा कोशिकाहरू शक्तिबाटै निर्मित छन्। त हाम्रो प्रत्येक व्यक्तिको शरीर शक्तिको पुञ्ज हो। त्यहाँको शक्ति जगाउनु नै शक्ति स्वरूपाको वास्तविक आराधना हो, असली आराधना। यसलाई अहिलेको अहिले अनुभव गर्न सक्नुहुन्छ। अहिले हामीले जे गरिरहेका छौँ, बिहान उठेर योग, ध्यान, प्राणायाम जे पनि गरिरहेका छौँ, यो शारीरिक शक्ति जगाउने, शरीरको शक्ति जगाउने यो विधि हो। यदि तपाईँ शरीरको शक्ति, यो शक्ति पीठ शरीर, यसलाई चाहिँ व्यवस्था गर्नुहुन्छ भने जतिसुकै बाहिरको शक्तिपीठको दर्शन गरे पनि तपाईँ सुखी हुन सक्नुहुन्न। हामीले खोजेको सुख, शान्ति, समृद्धि हामी सबै त्यो चाहन्छौँ। त्यसको पूर्वाधार हो शरीर। शरीरको शक्ति नजगाएसम्म केही पनि हुँदैन। तपाईँ बिरामी हुनुभयो, थला पर्नुभयो, हिँड्न सक्नु भएन, शरीर कमजोर भयो भने मन्दिर पनि त जान सक्नुहुन्न नि। न पूजा गर्न सकिन्छ, न प्रार्थना, न ध्यान, जे गर्नलाई पनि शरीर चाहिन्छ कि चाहिँदैन। आफ्नो शरीरको शक्ति जगाउनु सबैभन्दा पहिलो धर्म हो। हाम्रो धर्म मात्रै होइन, हाम्रो अधिकार हो र हाम्रो कर्तव्य हो। पहिला आफ्नो शरीर ठिक राखौँ। शरीर ठिक नरहन्जेलसम्म धर्म धर्म भनेर दौडिनुको अर्थ रहन्छ। किनभने स्वस्थ शरीरले मात्रै धर्म गर्न सक्दो रहेछ, सबैको सहयोग गर्न सक्दो रहेछ। ऋषिहरूले के भने, परोपकार पुण्याय पापाय परपीडनम। परोपकार अरूको हितमा काम गर्नु नै पुण्य हो र अरूकोलाई पीडा दिनु, दुःख दिनु पाप हो। अब शरीर अस्वस्थ भयो भने कसरी परोपकार गर्न सक्नुहुन्छ भन्नु त? आफूले चाहिँ अरूको परोपकार लिनुपर्छ, अरूको लिँदाखेरि उसले दुःख पाउँछ, यो त परपीडा हो। त्यस कारणले शरीरलाई स्वस्थ राख्नुभन्दा ठुलो धर्म मैले अर्को देखिनँ। त्यस कारण यहाँहरूलाई भने यो पहिलो शक्तिपीठ, म 9वटा शक्तिपीठको कुरा गर्छु ल। यो पहिलो शक्तिपीठ तपाईँको शरीर, तपाईँको शरीरमा शक्ति छ, जगाउनुहोस्। के गरी जगाउने सोध्नुहोला, प्रश्न गर्नुहोला, मलाई पनि गर्नु पर्दैन। के गरी जगाउने शरीरको शक्ति हाम्रा कल्याण मित्रहरूलाई सोधे हुन्छ। हाम्रो परिषदको अध्यक्षज्यू भर्खर बोलेर यहाँलाई शुभकामना दिएर जानुभयो।
यो कार्यक्रम जसले आयोजना गर्नुभएको छ, आयोजक मित्रहरूलाई सोध्नुहोस्, उहाँले बाटो देखाइदिनुहुन्छ तपाईँलाई कसरी शरीरको शक्ति जगाउने। चिन्ता गर्नु पर्दैन, गुरुलाई भेटिनँ मैले भनेर अब चिन्ता गर्नु पर्दैन। जीवन विज्ञानले यति धेरै गुरु बनाइसकेका छ, जता गए पनि जवाब पाइन्छ। अब चिन्ता छैन। शक्ति स्वरूपा तपाईँको आफ्नो शरीर हो। यो सत्यलाई बुझ्नुहोला ल, सत्य यही हो। तपाईँलाई मैले अहिले भन्न सक्छु, ऊ त्यहाँ मन्दिर छ, शक्ति स्वरूपा त्यहाँ छन्, जाऊ आराधना गर। यो नक्कली कुरा किन गर्ने? असली कुरा शक्ति तपाईँको शरीर हो, कुनै संशय छैन, शङ्का छैन। यसको अर्थ मन्दिरमा जानु हुँदैन भन्ने होइन। मन्दिरमा जानुको फाइदा के हो त्यो पनि भनौँला। दोस्रो, अर्को शक्तिपीठ। अर्को शक्तिपीठको नाम हो तपाईँको मन। मन नै शक्ति स्वरूप हो। अब यो शक्तिका पनि दुईटा रूप छन्, हेर्नुहोस्। शक्ति त दुईटै शक्ति हो। यो शक्ति स्वरूपालाई दुई भागमा लगाइयो। एउटालाई के भनियो? एउटालाई आसुरी शक्ति भनियो। त्यो पनि शक्ति नै हो नि। दानवीय शक्ति चाहिँ शक्ति होइन र, त्यो आसुरी शक्ति। अर्कोलाई के भनियो? दैवी शक्ति भनियो। दैवी शक्तिले हामीलाई सुख दिन्छ, आसुरी शक्तिले हामीलाई दुःख दिन्छ। आसुरी शक्ति भनेको नकारात्मक मन, नराम्रो मन नै दुःखको मूल कारण हो। यसले खान्छ, यो दानव हो। कुनै बाहिर सिङ उम्रेको दानव हुँदैन हामीलाई खाने, हाम्रै मनको नकारात्मकता नै दानव हो। जहिले पनि अरूमा दोष देख्ने, फलानले बिगार्यो, यसले बिगार्यो, गुनासो मात्रै गर्ने, असन्तोष मात्रै गर्ने, असन्तुष्टि मात्रै व्यक्त गर्ने, यो आफू पनि कमजोर छु भन्ने भावमा बाँच्ने, अरूमा पनि कमजोरी मात्रै देख्ने जुन प्रवृत्ति छ, यो बेहोस। आसुरी भनेको के हो? जसको सुर छैन, होस छैन। मैले पनि त गल्ती गरेँ होला भन्ने त्यतातिर होसै छैन, खालि अर्काको गल्ती देख्ने, बेहोसमा बाँचेको छ बिचरा। असुर भनेको जसको सुर छैन त्यसलाई असुर भनिन्छ। असुर भनेको कुनै सिङ उम्रेको दानव भने होइन, असुर भनेको बेहोसी। बेहोसीबाट जागृत। अर्को के हो? असुरको विपरीत के हो? सुर अथवा होस। होसमा रहनु नै ईश्वरीय शक्ति जगाउनु हो। बेहोसमा दानवीय शक्ति अथवा आसुरी शक्ति जगाउनु हो। त्यसकारण नकारात्मक मन बेहोसीमा जन्मिन्छ, होसमा जन्मिँदैन। होसमा जहिले पनि सकारात्मक मन जन्मिन्छ। त्यही भएर ध्यान गर्नुहोस्, होसमा आउनुहोस्, होसमा भनेको सजगताको अभ्यास गर्नुहोस् भनेको। ख्याल गर्ने ल, जहिले पनि मेरो मनमा गुनासो आउँछ, मन नकारात्मक हुन्छ, दुखी हुन्छ, मनमा तनाव आउँछ, तत्काल बुझ्नुहोस् म आसुरी शक्तिसँग नजिक आएँ, मलाई यो असुरले खान्छ अब। जतिखेर तपाईँको मनमा प्रफुल्लता, दया, प्रेम, करुणा, सहयोग गर्ने भाव, उमङ्ग, उत्साह, खुसी आउँछ, तत्काल सोच्नुहोस् म दैवी शक्तिको नजिक छु, अब यसले मलाई सुख दिन्छ। सुख अरूले दिने होइन, कुनै मानिसले दिने होइन, हाम्रै मन हो हाम्रो शत्रु, हाम्रै मन हो हाम्रो मित्र। नकारात्मक मन नै शत्रु हो, सकारात्मक मन नै मित्र हो। मन के हो? सकारात्मक मन हाम्रो शक्तिपीठ हो। सकारात्मक मनबाट उठेको शक्ति नै दैवी शक्ति हो। यसले हाम्रो हितहित गर्छ, कल्याण नै कल्याण गर्छ। यो शक्ति स्वरूपलाई जगाउनु छ ल, यो शक्ति स्वरूपको आराधना गर्नु छ। मनलाई सकारात्मक बनाउनुहोस्। हो, यही मनलाई सकारात्मक बनाउने क्रममा बाहिरको मन्दिर पनि उपयोगी छ। किनभने तपाईँ मन्दिर जानुहोस्, जतिसुकै नकारात्मक मन लिएर मन्दिर गए पनि मन्दिरको कम्पाउन्डभित्र छिरेपछि याद गर्नुहोला है, आजबाट तपाईँको मन नकारात्मक हुनै सक्दैन। मन्दिरभित्र छिर्यो कि मन आफै सकारात्मक हुन्छ।
मन्दिर बाहिर हुँदाखेरिको, मन्दिरको कम्पाउन्डभन्दा बाहिर हुँदाखेरि आफ्नो मन चेक गर्नु होला, मन्दिरभित्र छिरेपछिको मन चेक गर्नु होला, मन सकारात्मक हुन्छ। त्यस कारणले बाहिरको शक्तिपीठ पनि महत्त्वपूर्ण छ। के को लागि महत्त्वपूर्ण रहेछ? सकारात्मक मन बनाउनको लागि रहेछ। असली कुरा के रहेछ? सकारात्मक मन रहेछ। सकारात्मक मन नै शक्तिको केन्द्र हो, त्यो शक्ति स्वरूपा हो, त्यहाँबाट शक्ति जगाउनुपर्छ। दोस्रो शक्ति पीठको कुरा गरेँ। पीठको अर्थ शक्ति बस्ने ठाउँ। शक्ति बस्ने ठाउँ कहाँ रहेछ? एउटा शरीर, अर्को मन रहेछ। तेस्रो शक्ति बस्ने ठाउँ तपाईँको प्राण, तपाईँको श्वास। यो श्वास चान्चुन होइन। तपाईँ हामीले श्वासलाई जानेनौँ, बर्बाद भयो। श्वासलाई नचिनिकन मर्ने भयौँ, यही नै सबैभन्दा ठुलो विडम्बना भयो। तपाईँको श्वास सुखको खजाना हो। श्वास फेर्न जस्तो मजा यो संसारमा कुनै कुनै कुरामा छँदै छैन। तर हामीले के गर्ने, श्वास फेर्न जानेनौँ। श्वास सकारात्मक शक्तिको पीठ हो, पीठ। सकारात्मक शक्ति कहाँ बसेको हुन्छ? श्वासमा बसेको हुन्छ। आनन्द श्वासमा बसेको छ। भित्र श्वास गयो त्यति नै मजा, बाहिर गयो त्यति नै मजा। श्वासबाट आनन्द लिन लागेपछि त अब व्यक्तिलाई त आनन्द खोज्दैन अरूसँग, अरूसँग नखोजेपछि झगडा पर्ने कुरै भएन। अहिले त हाम्रो किन झगडा पर्छ भने सुख पाएन कि श्रीमती अलिकति सुख देऊ न, श्रीमान दुखी भयो कि अलिकति सुख देऊ, बिचरा उसँग भए पो दियोस्, सबै दुखी छ के दिने। अब तपाईँ सुखमा आत्मनिर्भर बन्नुहुन्छ, आनन्दमा जब श्वासको साधना गर्नुहुन्छ। श्वासको साधना अरू केही गर्नु पर्दैन, फेरि कति सजिलो छ, मात्रै श्वासमा ध्यान लगाऊ।
कुनै राम्रो देख्दैमा मन यो तानिरहन्छ। नपाएसम्म कति छटपटी रहन्छ। कुनै राम्रो देख्दैमा मन यो तानिरहन्छ।
त्यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा जस्तो लाग्दछ। आज हामीसँग हाम्रो सद्गुरुदेव अगाडि हुनुहुन्छ, उहाँबाट आशीर्वचनहरू हामी लिनेछौँ र अन्त्यमा हामी टीका प्रसाद ग्रहण गर्नेछौँ। र विशेष गरी धन्यवाद र स्वागत पनि भन्न चाहन्छु यस वडाका वडाध्यक्षज्यू, कार्यपालिका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू र हाम्रो जीवन विज्ञान परिषद केन्द्रीय संयोजकज्यू, सहसंयोजकज्यू, बागमती प्रदेश संयोजकज्यूहरू लगायत सबैजना यहाँ उपस्थित हुनुभएको छ। व्यवस्थापकज्यूदेखि लिएर नगरपालिका, गाउँपालिकाका जहाँ हाम्रो संयोजकज्यूहरू सबै उपस्थित हुनुभएको छ। जति पनि मित्र, कल्याण मित्रहरू छोटो समयमा, एकदम छोटो समयको सूचना प्रवाहमा नै यसरी उपस्थित हुनुभएको छ। साधक साधिकाज्यूहरू, विशेष गरी नहिती जीवन योग प्रयोगशालालाई जोरदार तालीले धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको सक्रियता, क्रियाशीलता, गुरुदेव एकदम उहाँहरूको यो सक्रियताले यो कार्यक्रम सफल हुन गइरहेको म सविनय अनुरोध गर्न चाहन्छु। र त्यसमा हाम्रो सुनिलजी र सहसंयोजकज्यूहरू सम्पूर्ण जीवन विज्ञान परिषद ललितपुरको एकदम नै लागि पर्नु भएको छ। त्यसको लागि चाहिँ उहाँहरू सबैलाई म हृदयदेखि नै हार्दिक धन्यवाद भन्न चाहन्छु। विजयादशमीको हार्दिक मङ्गलमय शुभकामनासँगै धेरै बोल्नुपर्ने कुरा केही छैन। आज हामीले सुन्ने हो, गुरुदेवका आशीर्वचनहरू सुन्नेछौँ। लास्टमा अन्तिममा गुरुदेवबाट प्रसाद, टीका र जमरा लगाएर हामी बिदा हुनेछौँ। त्यस कारणले हजुरहरूले एकदम धैर्यताका साथ बसिदिनु होला। फेरि पनि सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हरि ओम।
आचार्यको तर्फबाट र वडा नम्बर 6 को तर्फबाट सबैलाई नमस्कार, जोजोलपा, अभिवादन टक्र्याउन चाहन्छु। यो भन्नाले हाम्रो शरीरको लागि अति आवश्यक परेको हामी योग गर्नै पर्छ। हामी जिउनको लागि योग बिना हामी रोगी भएर हुन्छ र यसै कारण हामीले योगको लागि वडाबाट हामीले यो 29 वडामा योगको लागि सामाजिक विकास समितिबाट बजेट छुट्याएर यो कार्यक्रम 29 वडामा चलाउनको लागि हामीले कार्यक्रम सञ्चालन गरेको थियौँ। म सामाजिक विकासको नाताले सामाजिकमा पर्ने कार्यक्रम भएको कारणले गर्दा हामीले यो कार्यक्रमको लागि 29 वडालाई बजेट छुट्याएर हामीले गर्दाखेरि हाम्रो सुनिलजी बिरामी भएर यो योगको तालिममा जान सक्नु भएन। यसै कारण हाम्रो वडामा यसको कमी भएको थियो। पछि हामीले योग प्रसाद र विनिता आचार्य म्यामले महिलाहरूको लागि, एकल महिलाहरूको लागि, म एकल महिला भएको नाताले मैले कार्यपालिकाबाट एकल महिलाहरूको लागि बिमा र योगको लागि पनि हामीले बजेट छुट्याएको थियौँ र त्यसको लागि महिला विकासबाट 29 वडाका महिलाहरूको लागि योगको लागि हामीले कार्यक्रम गरेर यो कार्यक्रममा मैले योग प्रसाद गुरु र विनिता म्यामलाई चिन्ने मौका पाएका थियौँ र मैले यो चिनेपछि हामीले यो कार्यक्रम गरेपछि अब हामी हाम्रो वडामा पनि यो कार्यक्रम लानुपर्छ भनेर प्रतिबद्ध गरेर यो कार्यक्रम अहिले ल्याउन हामी सफल भएका छौँ र यो कार्यक्रममा पछि हामीले सुनिलजीलाई तालिम हुँदाखेरि वडाबाट म्यानेजिङ गरेर पास गरेर उहाँलाई गुरु बनाउनको लागि र उहाँलाई ट्रेनिङ दिलाउनको लागि हामीले तालिममा पठाएर अहिले हाम्रो वडामा 8 वडामा, 10 वडामा, 5 वडामा, विभिन्न वडामा यो कार्यक्रम सञ्चालन गरेर यसरी नै हामी निरोगी बनौँ र सबैलाई निरोगी बन्न यो कार्यक्रममा यस्तो योग गरिदिनु हुन अनुरोध गर्दै आज यो नजिक आइरहेको विजयादशमी, दीपावली र छठ कार्यक्रममा हामी यो कार्यक्रमको पनि शुभकामना आदान प्रदान कार्यक्रम रहेको हुँदा यो कार्यक्रममा तपाईँहरू सबैलाई सधैँ हाँस्न सकौँ, सधैँ नाच्न सकौँ र सधैँ खुसी भएर हाम्रो आउँदो दसैँ तिहार र छठको शुभकामना दिँदै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। जय गुरुदेव।
मङ्गलमय शुभकामना व्यक्त गर्दछु र यहाँहरूको यो दसैँ अत्यन्तै शुभ रहोस् र आउँदा दिनहरूमा पनि यहाँहरूको जीवन योगमय बनोस्, यहाँको यो अध्यात्मको यात्रा अनन्त रहोस्, यही शुभकामना व्यक्त गर्छु। धन्यवाद। हरिओम।
थोरै एउटा मन्त्र भन्न मन लाग्यो ल मलाई। ध्यानमूलम गुरुमूर्ति, पूजामूलम गुरुपदम, मन्त्रमूलम गुरुवाक्य, मोक्षमूलम गुरु कृपा। हामीले यस्ता गुरु पाएका छौँ, भन्नलाई पनि मलाई आउँदैन, शब्द आउँदैन साँच्चै भन्यो भने। त्यो भावमा जब लाग ढुक्छ होइन, त्यो शब्द प्रकटै हुँदैन। त्यस्ता गुरु पाएका छौँ। हार्दिक हार्दिक धन्यवाद। हाम्रो एक कलमा एउटा मेसेज हिजो त अस्ति छाडेर मेसेज गरिदिएको थिएँ, त्यतिको भरमा गुरु यहीँसम्म हामीलाई दर्शन गराउन आउनुभयो, त्यसको लागि हाम्रो देवप्रति हार्दिक हार्दिक धन्यवाद, हार्दिक हार्दिक कृतज्ञ छु। र यस आजको कार्यक्रम विशेष कार्यक्रममा जम्मा दुई दिनमा हामीले हिजोबाट हामीले थोरै सबैलाई जानकारी गराएका थियौँ। यतिको एक दिनको भरमा यति धेरै साधक साधिकाहरू, कला मित्रहरू कार्यक्रम सफल पार्न आइदिनु भएकोमा धेरै धेरै धन्यवाद, हार्दिक हार्दिक कृतज्ञ छु। यो जेठो विज्ञान ललितपुर परिषद टिम सबैजनालाई हार्दिक हार्दिक धन्यवाद। र धन्यवाद दिन चाहन्छु यस नहिटी जीवन योग प्रयोगशाला र छरमोडालाई, उहाँहरूको सहकार्य ले हामी साथ पाएका छौँ। जुन यो चियापान र जुन ठाउँ पनि छ, ठाउँ पनि यो माइलस्टोन स्कुलले दिएको छ र वडा नम्बर 6 को सपोर्ट पाएका छौँ। र हाम्रो जुन चियापान कार्यक्रम छ वडाले गरिएको छ, मायाको चिनो जुन वडाले दिने भनेको त्यो पनि छ एउटा, र हामीले गर्ने भनेको हामी खास सहयोग मात्रै भएर केही पनि होइन हामीले गरेको। ल हजुरको लागि एउटा भेट्ने बहाना र गुरुदेवको स्ववचन र आशिष वचन मात्र त्यति हो, हामीले गरेको होइन। जति पनि भूमिका छ नि ब्रह्माण्डले गरेको छ र गुरुदेवको कृपाले हामीले यो आजको साधनामा हामीले जोड्ने मौका पाएका छौँ। त्यसप्रति पनि हामी ब्रह्माण्डप्रति पनि हामी ब्रह्मप्रति पनि कृतज्ञ छौँ हामी। र एउटा 5 वर्ष अगाडि मैले एउटा गुरुदेवको लागि 2 वचन लेखेको थिएँ, म वाचन गरौँ गुरुदेव? 5 वर्ष अगाडि लेखेको थिएँ यो, थोरै भाव आएको थियो, भावलाई थोरै 2 वचन, धेरै छैन, 2 लाइन मात्र छ ल। मैले प्रियको रूपमा हजुरलाई सम्बोधन गरेको छु। हे मेरो हृदयको प्रिय तिमी, हे मेरो हृदयको प्रिय तिमी, मेरो हर श्वाससँगै धड्किन्छौ तिमी, तिम्रो आगमनले चकमन्न भयो मेरो मन, तिम्रो याद मात्रको तरङ्गले प्रफुल्लित हुन्छ मन, तिमी प्रति हर क्षण हर पल प्रेमल भाव, सदा रहिरोस् तिम्रो प्रेमको साथ। धन्यवाद। यति 5 वर्ष अगाडि लेखेको थिएँ र यो लेख्दाखेरि कसले कसको लागि लेखेको, तिम्रो कुनै प्रेमी छ कि भन्ने पनि धेरै कुराहरू। र त्यसपछि कलम चाहिँ मैले खासै त्यो बन्द गरेँ, तर लेख्दाखेरि आफै लेख्छु र फेसबुकमा मैले सेयर चाहिँ गरिनँ त्यहाँबाट। र आजको विशेष गरी सद्गुरुदेवप्रति हार्दिक हार्दिक धन्यवाद। त्यस्तै नहिटी वडा नम्बर 6 र नहिटी जीवन प्रयोगशाला र जुन माइलस्टोन स्कुलप्रति हार्दिक धन्यवाद। र चियापानको लागि चाहिँ वडा नम्बर 6 र नहिटी जीवन योग प्रयोगशालाका साधकहरू धेरै जुट्नु भएको छ चियापान कार्यक्रमको लागि। र जुन यो टिका जमरा पनि उहाँहरूले पनि व्यवस्था गर्नुभएको छ, त्योप्रति हार्दिक धन्यवाद। र यो साउन्ड सिस्टमको लागि हाम्रो रामलाल ज्यूप्रति हार्दिक हार्दिक धन्यवाद। र आजको कार्यक्रम यही समापन गर्न चाहन्छु।